स्वागत छ सबैजनालाई नेप्सेको अपडेटमा। नेप्सेमा हेर्ने हो भने शुक्रबार चाहिँ 16.38 अङ्कले बढेर 2758मा क्लोजिङ रहेको छ। 203वटा कम्पनी बढेको छ भने 57वटा घटेको छ र 8वटा चाहिँ अनचेन्ज रहेको छ। मार्केट समरीमा हेर्ने हो भने 4 अर्ब 49 करोड 85 लाखको टर्नओभर आएको छ भने 336वटा स्क्रिप्ट ट्रेड भएको छ। र नेप्सेको टप विनरमा हेर्ने हो भने क्रेस्ट, माबेल, बुङ्गल, एकेजेसिएल, एसकेएचएल, झापा, बिएचसिएल, बिएचइएल, आइएचएल, सानवी रहेको छ भने टप लुजरमा हेर्ने हो भने म्युचुअल फन्ड र डिभेन्चर सहित एसएमएफबिएस, एमकेजेसी, एनएमआइसी, एमएलबिएसएल रहेको छ। टप टर्नओभरमा हेर्ने हो भने एकेजेसिएल, रिडी, एनएचपिसी, अपी, बुङ्गल, साहस, एसओएचएल, आरएसएमएल, एचफिन र बन्दीपुर रहेको छ। टप भल्युममा हेर्ने हो भने एकेजेसिएल, रिडी, पिआरएसएफ, एनएचपिसी, अपी, एसएसएचएल, एसटिएचपिसी, साहस, बुङ्गल, अप्पर रहेको छ। टप ट्रान्जेक्सनमा हेर्ने हो भने पिसिआइएल, एकेजेसिएल, एचफिन, बुङ्गल, एसओएचएल, आर रिडी, माबेल, एनएचपिसी, बन्दीपुर, डरमखोला रहेको छ। र अब चाहिँ हामी नेप्सेको अपडेटमा जाउँ। नेप्सेमा हेर्ने हो भने यो एउटा ट्रेन्ड लाइनको सपोर्ट लिएर मार्केट फेरि बाउन्स ब्याक गरेको छ र अस्ति चाहिँ यो बुलिस क्यान्डल फर्म गरेको थियो र यो चाहिँ एकदम राम्रो कुरा हो। र यहाँ भोल्युमले पनि साथ दिइरहेछ, भोल्युम पनि अलिअलि बढिरहेछ र यो बुलिस क्यान्डल फर्म गर्यो, त्यसको भोलिपल्ट अलिकति मार्केट करेक्सनमा आयो र त्यसपछि फेरि शुक्रबारको क्यान्डलले पुल ब्याक दिएको छ र भोल्युम पनि राम्रो भएको छ। अब चाहिँ मार्केट हेर्ने हो भने माथितिर यहाँ 2800 देखि 2800को बिच एरिया जान सक्ने चान्स हाई छ र इफ 2820 भन्दा माथि क्लोजिङ दियो विथ भोल्युम 5-6 अर्बको भोल्युम आयो भने 2880 र यहाँ पनि अलिकति साइडवेज बसेर अलिकति भोल्युम राम्रो आयो भने यहाँ 2960 जाने चान्स छ। र इफ 2800 देखि 2820मा सेलिङ आयो भने मार्केट एकचोटि फेरि ट्रेन्ड लाइननिर आउन सक्ने चान्स छ र if trend line brake गर्यो भने मार्केट अलि तल नै आउन सक्ने चान्स पनि छ। त्यो चाहिँ 2600 एरिया हो र यहाँ 2800 देखि 2820 एरियामा अलि राम्रो ध्यान दिएर मार्केट हेर्नु होला र ध्यान दिएर कारोबार गर्नु होला। र अब चाहिँ अस्तिको स्क्रिप्टमा हेर्ने हो भने अस्ति मैले यो बुङ्गल किनेको थिएँ। बुङ्गलमा के थियो भने एउटा डिमान्ड एरिया थियो, डिमान्ड एरियाबाट फर्किरहेको थियो र यहाँ ट्रेन्ड लाइन ब्रेक गर्यो। ब्रेक गर्ने बित्तिकै मैले बुङ्गलमा एन्ट्री गरेँ र शुक्रबार 800को एरियामा बेचिहालेँ। त्यस्तै मैले अस्ति माबेल हजुरहरूलाई वाच लिस्टमा दिएको थिएँ। माबेलमा के छ भने राम्रो एउटा डिमान्ड एरिया क्रिएट गरेको थियो र यहाँ ट्रेन्ड लाइनलाई ब्रेक गर्ने बित्तिकै मैले हजुरहरूलाई वाच लिस्ट दिएँ। पक्कै पनि हजुरहरू पनि यो करेक्सनमा किन्नुभयो होला र हिजो चाहिँ with volume bullish candle form गरेको छ। र माबेलमा हेर्ने हो भने माबेलको फर्स्ट टार्गेट यही नै हो 780। सेकेन्ड टार्गेट हेर्ने हो भने सेकेन्ड टार्गेट चाहिँ 835 र फाइनल टार्गेट चाहिँ यहाँ हुन्छ हजुरको 930को एरिया। र अर्को वाच लिस्ट हेर्ने हो भने सानवीमा के छ भने सानवीमा यो एउटा लिक्विडेसन एरियाबाट फर्केको छ र ट्रेन्ड लाइन पनि ब्रेक गरेर एउटा करेक्सन आएको छ र करेक्सन आएको बेला हजुरहरूले पक्कै किन्नु भएको होला र शुक्रबारमा चाहिँ एउटा बुलिस क्यान्डल फर्म गरेको छ। सानवीमा हेर्नुहुन्छ भने यसको फर्स्ट टार्गेट 815, सेकेन्ड टार्गेट 880 र थर्ड टार्गेट चाहिँ 1050 हो। त्यस्तै अर्को हेर्नुहुन्छ भने यहाँ टिटिएलमा के छ भने टिटिएलमा यहाँ एउटा राम्रो लिक्विडेसन जोनबाट यहाँ ट्रेन्ड लाइनको लिक्विडेसन पनि लिएर ब्रेकआउट गरेको छ र ब्रेकआउट गरेपछि यो रेड क्यान्डलमा हजुरले किन्नुभयो होला र हिजो पनि हेर्न सक्नुहुन्छ भोल्युम पनि आएको छ र यो बुलिस क्यान्डल फर्म भएको छ। र यसको फर्स्ट टार्गेट हेर्नु हो भने 890, सेकेन्ड टार्गेट 985 र थर्ड टार्गेट चाहिँ 1120तिर हेर्न सक्नुहुन्छ। यो पनि राम्रो छ। र एउटा अर्को पनि हेर्नुहुन्छ भने यहाँ दरम खोला DHEL, यसमा के छ भने यहाँ डिमान्ड एरिया, राम्रो डिमान्ड एरियामाबाट पुल ब्याक गरेको छ र यहाँ ट्रेन्ड लाइनको ब्रेकआउट पनि गरेको छ र यो 2 दिन रातो क्यान्डलमा करेक्सन भएको छ र यहाँ चाहिँ यो बाई अपर्च्युनिटी थियो र यहाँ हेर्न सक्नुहुन्छ शुक्रबारको दिन एउटा राम्रो बुलिस क्यान्डल फर्म गरेको छ। यसको चाहिँ फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 705 छ, सेकेन्ड टार्गेट 745 र अर्को टार्गेट चाहिँ 810 हो। यो चाहिँ कुनै बाई सेल रिकमेन्डेसन होइन, हजुरहरूले आफै चाहिँ एनालाइसिस गरेर बाई सेल गर्न सक्नुहुन्छ। र इफ हजुरहरूलाई कुनै प्रश्न छ यो स्टकबारे भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको जवाब भोलिपल्ट अर्को भिडियोमा आउनेछ। Thank you, धन्यवाद।